यो पोखराको चिप्ले ढुङ्गाबाट हामी महेन्द्र पुलतर्फ जाँदैछौँ। अहिले एकदमै व्यस्त छ, हिजोभन्दा आज धेरै कम छ नै हुन त भए पनि पोखराको एकदमै व्यस्त रहेको छ। कोरोनाको एकदमै यो माहौलमा पनि मान्छेहरू यति धेरै निस्केको छ कि बजारमा, यो अचम्म लाग्दछ। यो भैलो खेल्न नदिने भने पनि तर यो भैलोभन्दा अत्यन्तै ज्यादा भिड देखिरहेको छ मान्छेहरूको। यसमा चाहिँ अब कोरोना भनेर डराइराखेको अवस्थामा पनि मान्छेहरू यसरी निस्किराखेको छ। यतातिर अहिले सबै चकित भइसकेको छ। यो तिहारको माहौलले गर्दाखेरि होला। हेरौँ आज यस्तो छ, भोलि पर्सितिर कस्तो हुन्छ। अहिले हामी चिप्ले ढुङ्गाबाट महेन्द्र पुलतर्फ जाँदैछौँ। यतातिर कस्तो रहेछ, यो बाटोमा अत्यन्तै धेरै व्यापारीहरू आज रहेको छ। हिजो पनि यस्तै थियो। भित्रको बजारभन्दा यो बाटोमा सडकमा अत्यन्तै धेरै व्यवसायीहरू बसिरहेको छ। उहाँहरूको तिहारको माहौलमा चाहिँ अत्यन्तै अहिले रमझम देखिएको छ र कोरोना पनि यत्तिकै बढिरहेको अवस्थामा मान्छेहरू कोही नडराइकन यत्तिकै हिँडिरहेको छ। अहिले हामी महेन्द्र पुलतर्फ आउँदैछौँ। महेन्द्र पुलको यो रनिङमा आउँदैछौँ हामी। र अब यो महेन्द्र पुलतिर कस्तो छ, अब कतिको प्याक छ मान्छेहरू। यतातिर धेरै शान्त रहेको छ। यो महेन्द्र पुलमा आएका छौँ हामी। महेन्द्र पुलमा चाहिँ धेरै खाली देखियो। यतातिर चाहिँ जति पनि व्यापार भएको छ महेन्द्र पुल र चिप्ले ढुङ्गाको बिचमै भइरहेको छ। यो महेन्द्र पुलमा छौँ हामी अहिले, पोखराको महेन्द्र पुल स्थित। अब यो ब्यारेक आउँदैछ। ब्यारेक कटेर यतातिर हेरौँ, यतातिर पनि केही माहौल अझै अर्कै हुनसक्छ। यतातिर पनि केही व्यापार यतातिर पनि छुट्टै रहन्थ्यो पहिला, आज कस्तो छ हेरौँ है त।